हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। I am from Budhanilkantha, म हरि। ल 9 बजेर 35 मिनट गयो, ड्युटी सुरु भयो। अब हिजो यार 12 बजे आउँदाखेरि 14-15 घन्टा ड्युटी बस्नु बढी पऱ्यो यार। बिहान 6 बजेबाट सुरु हुन्छ ड्युटी, गाडी साडी धोएर बस्दा 8, 8:30, त्यहाँबाट फेरि एकछिन आधी घन्टा रेस्ट, त्यहाँ फेरि गएँ यताउता गर्दाखेरि नन स्टपै 14 घन्टा ड्राइभ गरेको त होइन, तर गाडी चलाएको त होइन, तर जे भए पनि यता जाऊ उता जाऊ, यता गएर 1 घन्टा बस, उता गएर 2 घन्टा बस, यता गएर एकछिन बस, फेरि पुरा गर्दाखेरि त यार 14-15 घन्टै पुग्यो नि त हिजो त। साथीहरू 10 बजेर 20 मिनट गयो। म चाहिँ यता यो बालाजु भाटभटेनीबाट भित्रपट्टि छु। त्यो अगाडिपट्टि मेन बाटो भाटभटेनी भयो, भाटभटेनीबाट भित्रपट्टि यतापट्टि छु। यतातिर यही घरतिर कामले आउनु भएको छ म्याम। साथीहरू 11 बजेर 25 मिनटमा आइपुगेँ, बालाजु गएर घर आइपुगेँ। अब खानासाना खाएर कता कता के के हुन्छ। साथीहरू 2 बजेर 13 मिनट गयो। बिहान उताबाट 12 बजीतिर आइपुगेको थिएँ घरमा। घरमा आएर खानासाना खाएर 1 घन्टा जति बसेर 1:30 बजीतिर निस्क्यो, 1-1.5 घन्टा जति बसेर अनि त्यहाँबाट अनि गङ्गोपुमा एकजना म्यामलाई छोडेर एउटा दिदीलाई लिएर आउँदैछु। झम्सिखेल इम्पेरियल त्यो हाउसिङमा छोड्नु ल। अहिले चाहिँ सानेपा चोकनिर आइपुगेँ। सानेपा चोक अलिक यतापट्टि यो हेरमान्स भन्ने बेकरीमा छिर्नु भएको छ। ल साथीहरू, म यो झम्सिखेलको इम्पेरियल हाउसिङको छेउमा छु। मान्छे पुरै फर्किन लागेको। अब त्यहाँ अघि गङ्गोपु छोडेर आएको म्यामले बस्नु नबस्नु स्योर छैन, तिमी बाटोमा आउँदै गर, फोन गर्दै गर्छु म, उठाउँदै गर भन्नु चाहिँ भएको छ। अब खास कुरा के हो केही थाहा छैन, हेरौँ, नभए अब घर जाने भन्ने कुरो छ। आज त शनिबार यार, बाटो त मजा खायो हिँड्नलाई। अरू बेला अब एकदम जता गए पनि उतै लाइन जाम बस्नु पर्थ्यो होइन। अलिक ठिक छ शनिबारको बेला चाहिँ। अरू बेला यस्तो बाटो के देख्नु पाउने। हिजो गुड फ्राइडे स्याटरडे। ल साथीहरू, म चाहिँ यो बुढानीलकण्ठ चपलीमा अस्तिको टायर बनाउँदैछु। साइडबाट कट लागेको थियो, बन्छ बन्दैन भन्ने पिर थियो, बन्न त बन्छ भनेर भन्यो, तर अब साइडमा लागेको कट हो, हेरौँ अब उसले बनाउनु त बनाउँदैछ, के कस्तो हुन्छ है, बनाएर अब त्यसपछि जानु पर्यो। ल 20 मिनट गयो, टायर फेर्नु पर्ने, टायर सायर फेरियो, फेर्नु त फेरियो त्यो टायर। अब गालामा कट लागेको, अस्ति हप्ता शनिबार लाग्यो के अरे कट बिग्रिएको। अब यत्रो दिन भइसक्यो, आज बल्ल फुर्सद मिलेर बनाउनु त बनाएँ र अहिले चाहिँ चलिरहेको थिएँ। अनि स्पेयर टायर हालेर चलाएको थिएँ पहिला, अहिले स्पेयर टायर झिकेर राखिदिएँ, स्पेयर राखिदिएँ। त्यो टायर चलाउनु त युज त गरेँ होइन, अब तर अलिकति शङ्का चाहिँ लागिरहेको कि मलाई, अब पछाडि जति भयो भने अब बन्छ केही हुँदैन भन्छ होइन, तर जे भए पनि अब त्यो गालामा लागेको हो, थ्याचक्क भएर हिँड्दैखेरि त थिचिन्छ नि त भुइँमा होइन। अब साइड त्यो अब बिचतिर भइदियो भए त ठिकै छ भन्नुहुन्थ्यो, अब त्यो गालामा यार अब हेरौँ, थ्याचक्क थिचेको बेला बन्छ बन्दैन, पल ठुलै भएर रहेछ, टाल्न त टालेको छ। अन्त विश्वमती किनारतिर आइपुगेँ, स्कुलभन्दा अलि यतापट्टि साझा बसको लास्ट स्टेसन। अनि त्यहाँ एकछिन घुमेर फर्क्यौँ कि भनेर त्यहाँ स्कुल छ, स्कुलमा एकछिन त्यो राधाकृष्ण मन्दिरमा एकपल्ट दर्शन गरौँ, त्यसपछि अनि त्यहाँ बुढानीलकण्ठमा मासुहरू के के लानुपर्ने छ फोन गरेर भन्नुभएको रहेछ म्यामले, र भन्दै हुनुहुन्थ्यो अघि त लानुपर्ने छ काँचो कुचो सामानहरू किनेर। ल है त साथीहरू, जाम एकपल्ट दर्शन गरौँ राधाकृष्ण मन्दिर होइन। डाँडा गाउँ जाने बाटो यता रे होइन, प्यारसेट भिल्ला, के भन्नु मिल्ला के भन्नु नमिल्ला के हो। गाडी त प्याक रहेछ, दर्शन गर्न आएको मान्छेको अब दर्शन राम्रै हुन्छ कि के हो। अब गएर खाजा साजा खाएर त्यसपछि फेरि निस्किनु पर्यो। नपत्याउँदै स्पिड ब्रेकर राख्दैन यहाँ, ठोकेला भन्ने पिर छ मलाई त, छोला भन्ने। साथीहरू यही हो इस्कोन राधाकृष्ण मन्दिर। अब अहिले भिडियोलाई चाहिँ यहीँ बन्द गर्नु पर्ला।
ल साथीहरू, 5 बजेर 4 मिनट गयो, घरमा आइपुगेँ होइन। एकछिन मन्दिर सन्दिर दर्शन गरेँ, सामानहरू किन्नु पर्ने थियो, टायर सायर बनायो। अब एकछिन खाजा खाएर बसेर फेरि कुदिहाल्नु पर्ने छ। मान्छेहरूले भन्ला नि तेरो लाइफ रमाइलो छ, कुदे भन्छस् यो भनेर भन्ला। अब यस्तै हो, अब आफ्नो ठाउँमा छ रमाइलो नरमाइलो भन्ने कुरो होइन। अब यो थाहा पायो भने जागिर गइहाल्यो केटोको, जहाँ थाहा नपाएसम्म त मोज गर्ने हो भने जस्तो। आज हाम्रो साउजी घरमै रहेछ, यो गाडी घरमै छ यार। अर्को रेन्ज रोभर मजाले पर्दा लाएर बसेको छ होइन। ल साथीहरू है त, 6 बजेर 23 मिनट गयो, आयो 1-1.5 घन्टा यसो बसियो। अब मान्छे लिन जान लागेको। ल साथीहरू, गङ्गालाल हस्पिटल अगाडिपट्टि छु। त्यहाँ फार्मेसीमा दबाई किन्नु पर्ने थियो, सरले दबाई किन्नु भनेर पठाउनु भएको थियो। दबाई सबै किनेर आइपुगेँ। 7 बज्न लाग्यो, 6 बजेर 45 मिनट गयो। अब जानु पऱ्यो, त रोक्न पाउँदैन, त्यही भएर त रोकेको छु। ल अब खास जान त अब गोङ्गोपु जाने भन्ने प्लान थियो, तर क्यान्सल भयो, बौद्ध जानुपर्ने भयो। बौद्धमा लिनु बोलायो एउटाले। बौद्ध गएर अनि त्यसपछि चाहिँ अनि बौद्ध गइसकेपछि त्यसपछि चाहिँ अनि बल्ल अनि गोङ्गोपु जाने, गोङ्गोपुबाट अनि झम्सी। खासै भिडभाड छैन रहेछ आज त बौद्ध एरिया। लैभरि लै लैभरि लै 7 बजिसकेको छ नि त यार। आज शनिबार भएर हो कि भिडभाड नदेखाएको यो बाटोमा, के हो त खास कुरा? मेरो मान्छे कता मैले गेटैमा नबस्नु भनेको थिएँ। गेटमा अस्ति यतातिर रोकेको होइन, गेटमा रोकेन होइन, अलिक परपट्टि रोकेको। त्यसको बाद चाहिँ ऊ त्यहाँ माथि रोकेको। ट्राफिकले उहाँ अगाडि बसेर हेरेर कारवाही गर्दै यार धुमधाम रोक्नु दिन्न। अनि त्यहाँ एउटा सिपाही बसेर यहाँ रोक्नु दिन्न, नो पार्किङ छ भनेर भने त भइगयो नि। लट्ठी लिएर हातमा बस्यो भने त मानिहाल्छ नि। डाइरेक्ट उहाँ पछाडि लुकेर बस्ने अनि यहाँ गाडी रोक्यो भनेर कारवाही गरेर के गर्ने? अब उनीहरूले भने चल्छ, हामीले भने मान्दैन। ल बौद्धनाथमा दर्शन गरौँ। भिडभाड रहेछ भित्र त, ओ मान्छे उठाउने ठाउँ पनि छैन भित्र त, बाहिर मात्रै हो कम देखाएको। ल साथीहरू फोन गर्नु पऱ्यो है त अब। हजुर, किनभने त्यहाँ भिडभाड हुँदैन नि त बहिनी होइन। अनि त्यो चारैपट्टि त्यो बत्तीहरू दियोहरू बलिरहेको हुन्छ क्या, अनि शान्त हुन्छ क्या त्यहाँ। क्या मजा आउँछ त्यहाँ आउनुलाई बेलुकामा, आनन्द हुन्छ त्यहाँ बस्नुलाई। ल साथीहरू, म चाहिँ यता रिङ रोडको बाटो जाम हुने भएर बेलुका अलिक ढिलो छिटो आऊ भनेर त्यहाँ छिटो पुग्ने छ। अब हेरौँ के हुन्छ, पुग्नु चाहिँ त्यही भएर यता चाबेलबाट मुनि झरेर डाइरेक्ट सुकेधारा यो धुम्बराई पिपलबोट निस्केर धुम्बराई पिपलबाट बालुवाटार बालुवाटार हुँदै यता तालिम केन्द्र निस्केर अहिले यो राष्ट्रपति निवासको बाटोबाट जाँदैछु तलतिर झरेर। ल है त साथीहरू, टाउन प्लानिङ बिग मार्टनिर आइपुगेँ। ल अब यहाँबाट भित्र गएर फोन गर्नु पर्यो। त्यहाँ गल्लीमा राख्ने ठाउँ छैन, गाडी सानो गल्ली छ, अलिकति भित्रपट्टि निकालेर अनि त्यसपछि फोन गर्नु पर्यो म आइपुगेँ भनेर। अब एकछिन बस्नुपर्ने हो कि के हो थाहा छैन है, नआउन्जेल त कहाँ आइपुग्यो कहाँ आइपुग्यो भनेर फोन गरे गरे गरिरहेको थिएँ। अब के हुने हो थाहा छैन साथी। ल साथीहरू आइपुगेर फोन गरेको एकछिन टाइम लाग्छ भन्नुभयो र अनि त्यहाँ बहिनीले एकछिन घुम्न जानु दाइ, कतै घुम्ने ठाउँ छैन भनेर भन्नुभयो। अनि मैले पनि भनिदिएँ कि अब घुम्नु लाग्यो भने त कि बालाजु माथितिर जानु पऱ्यो जङ्गलतिर, यतातिर त के घुम्ने ठाउँ छ र, बजारमा जति घुम्यो उति घुमिरहेको ठाउँ छ भनेर भनिदिएको। ल जाम त जाम भनेर भन्नुभयो। त्यही भएर मुर्खु भन्ज्याङतिर जानु लागेको। काठमाडौँ भ्याली खतरा देखिने के गर्ने, क्यामेरा राम्रो छैन, नभएपछि गाह्रो पर्छ। ल हल्का पानी सानी परिरहेको छ, जङ्गलको बाटो रमाइलो छ, अझ दिउँसोमा भइदिए भए रमाइलो हुन्थ्यो होइन। जाँदैछु साथीहरू है त, गएर तिन पिप्लेसम्म पुगेर फर्केर आउनुपर्छ कि भन्ने कुरा हो। फेरि अहिले यता भ्याइसकेपछि फेरि फोन आएको आइ गर्छ होइन, ल्याङ हुन्छ, फेरि ढिलो हुन्छ। ल साथीहरू है त, ल यस्तै हो, अब कहिलेकाहीँ रमाइलो हुन्छ, कहिलेकाहीँ नरमाइलो हुन्छ, यस्तै यस्तै छ जागिर भन्ने कुरो भइरहेको छ, चलिरहेको छ होइन। यहाँतिर दुई तिनवटा स्कुल। यहाँतिर छैन रहेछ। यहाँ चाहिँ गोप्रो हुनु भने होइन, खतरा भ्युज आउँछ कि दिउँसोमा, त्यो भिडियो राम्रो आउँछ। हजुर। एकछिन तपाईँ बाहिर जानुभन्दा अगाडि टाइम मिलाउँ म। ल साथीहरू, बेलुकाको 8 बजेर 42 मिनट गयो, 9 बज्न लाग्यो यार, थकाइ सकाइ लाग्न थाल्यो। आएर गाडी घरमा आइपुगेँ, चार्जमा हालेँ। यस्तै हो, कोही दिन कुदे कुदे, कोही दिन घुमे घुमे होइन, अब यस्तै यस्तै छ।
ड्युटी अब सकियो भने पनि सबैजना आइपुग्नु भयो। अब एउटा दिदी आउनु बाँकी छ झम्सिखेलमा छोडेको, उहाँ चाहिँ आफै ट्याक्सीमा आउँछु भन्ने कुरा छ। यदि पऱ्यो भने तल बुढानीलकण्ठ मन्दिरसम्म लिन आऊ भन्ने कुरा गर्नुभएको छ, पऱ्यो भने बोलाउँछु भन्नुभएको छ अहिले। र आज गाडी 16 त्यो 48, 107 किलोमिटर गुडेछ आज गाडी। अब यसो एकछिन टाइम मिलेको बेला, त्यहाँ एकछिन टाइम थियो, टाइम भएको बेलामा जाऊँ न त भनेर त्यहाँ गङ्गुपुमा मान्छे लिनु गएको, टाइम भएको बेलामा जाऊँ त भनेर एकछिन बहिनीले भनेर साउको छोरीले हो उहाँ चाहिँ सरको छोरी, अनि उहाँलाई जाऊँ भनेर एकछिन गइयो। गएर मुर्को भन्ज्याङ माथि तिन पिप्लेसम्म गएर घुमेर आइयो एकछिन। बेलुका बेला जे होस् मुड फ्रेस भयो क्या, जङ्गलको छेउमा चट्ट हिँड्दाखेरि, सनरुफ खोलेर हिँड्दाखेरि होइन। अब दिनभरि काम यताउता काम पेलाम पेलो हुन्छ होइन, अनि एकछिन घुम्दाखेरि रमाइलै भयो, मजै भयो, मजै आयो होइन, मुड फ्रेस भयो। आज दिउँसो राधाकृष्ण मन्दिर पनि गइयो, घुम्न गइयो, दर्शन गर्न गइयो। ल साथीहरू है, आजलाई भिडियो यति नै। हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो भनिदिनु होला है। यस्तै छ होइन, कामसाम भनेको कमाउनु जमाउनु भनेको त्यस्तै हो, तर जे होस् रमाइलो हाँसो मजाक भनेको बेला मौकामा